मङ्गला देवता सबले गोकुल जन्म लिए। अवतार सिकाइदिने छु मैले भूको भार हरण गर्ने।
बडा दशैं 2075 सबै नेपालीको घर आँगनमा आजदेखि विधिवत रूपमा भित्रिएको छ। देशका विभिन्न स्थानहरूमा सबै शक्तिपीठहरूमा आज घटस्थापना धुमधामपूर्वक दशैंको पहिलो दिन मनाउने सबै नेपालीले जमर्को गर्दैछन्। विगतमा जे जस्तो भए पनि आज दशैंको बेला मिठो खानुपर्छ, राम्रो लुगा लगाउनुपर्छ भन्ने मनसायका साथ सबै नेपाली यति बेला हर्षोल्लासका साथ यो नेपालीहरूको महान पर्व बडा दशैं सबै दशैंहरूको पनि ठुलो दशैंको रूपमा रहेको यति बेला मनाइरहेका छन्। त्यही अनुरूप हामी पनि लमैको कोइलावास रोडमा इलाका हुलाक कार्यालयको प्राङ्गणमा नवदुर्गा पूजा मूल समितिले पनि यो दुर्गा उपलब्ध गराइदिनु भएको छ र त्यसै गरी यो बत्तीको व्यवस्था गरिदिनु भएको छ। इलाका हुलाक कार्यालयका प्रमुख हुनुहुन्छ आनन्दराम कंवर योगी, उहाँ पनि यदि हाम्रो यो कार्यक्रम स्थलमा हुनुहुन्छ भने आसन ग्रहणका लागि ससम्मान म निम्त्याउन चाहन्छु। र अब सबै आजका प्रमुख अतिथि, अतिथिज्यू लगायतका व्यक्तित्वहरू सबैलाई स्वागत गरिदिनु हुन म राप्ती दर्पण टेलिभिजनका सञ्चालक अरुण विशीज्यूलाई यहाँ निम्त्याउँछु।
सञ्चालक भानु जोशीजी, यस कार्यक्रमको निम्तो स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रा टोलवासीलाई धन्यवाद दिन चाहन्छु। यस नवदुर्गा मूल समितिका आजका सभापति महोदय, प्रमुख अतिथि, अतिथि महोदयहरू, विशिष्ट अतिथिहरू, त्यसै गरेर स्थापना कालदेखि अहिलेसम्म सहयोग गर्दै आउनुभएका सल्लाहकार सदस्यहरू, त्यसै गरेर अध्यक्षहरू, पूर्व अध्यक्षहरू, कोषाध्यक्ष, सचिव, उपसचिव लगायत सम्पूर्णलाई सम्झिन चाहन्छु। आज हामी छैटौँ वर्षमा प्रवेश गरेका छौँ। 5 वर्ष हामीले कटाइसकेका थियौँ, अहिले छैटौँ वर्षमा प्रवेश गरेका छौँ। यो वर्ष गर्ने नगर्ने भन्ने अन्यल पनि थियो, तर पनि हाम्रा टोलवासीका वृद्ध व्यक्तित्वहरूले हामीलाई होइन, हामी 9 वर्ष नै कटाउनुपर्छ, 9 वर्ष नै हामीले यो कार्यक्रम गर्नुपर्छ नवदुर्गा भनेपछि भन्ने कुराहरू आएपछि 9 वर्ष नै गरौँ त भनेर फेरि पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ। धेरै नै खुसी छौँ। लमाईका वरिष्ठ व्यापारीहरू, त्यसै गरेर नेपाली काङ्ग्रेस, त्यसै गरेर एमाले लगायत माओवादी विभिन्न पार्टीका, अहिले त नेकपा एमाले र माओवादी अब एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नै भइसकेको छ, नेताहरू आउनु भएको छ, त्यसै गरी समाजसेवीहरू आउनु भएको छ, सहयोगीहरू आउनु भएको छ। हामीलाई निरन्तर 6 वर्षसम्म यो टोलवासी लगायत लमाई नगरपालिका वासी, त्यसै गरेर लमाई नगरपालिका भन्दा बाहिर रहनुभएका विभिन्न व्यक्तित्वहरूले जो सहयोग गरेर आज हामी यो छैटौँ वर्षमा यहाँ प्रवेश गरेका छौँ, धेरै नै खुसी छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै उहाँहरूलाई धेरै चाहिँ नमस्कार पनि गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र भानु जोशीजीले आज मलाई स्वागतको लागि बोलाउनु भयो। जति पनि आउनुभएका महानुभावहरूलाई फेरि पनि स्वागत गर्दै म आफ्ना दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। पुनः स्वागत गर्न चाहन्छौँ जति पनि हाम्रो टेन्ट पण्डालभित्र हाम्रो माइक्रोफोनको आवाज सुन प्रदेशका प्रदेश सभा सदस्य माननीय श्री रेती रमण शर्माज्यूलाई म आग्रह गर्दछु।
दादा सुस्त है। ल।
जो व्यवहारिक र पेसाको कठिनाईको कारण यस्तो महत्त्वपूर्ण चाडमा आफ्नो घर फर्कन पाउनु भएन, उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु कि आज आफ्नो गाउँठाउँमा आफ्ना आदरणीय अग्रजहरूको आशीर्वाद लिन, दुर्गा माताको प्रसाद ग्रहण गर्न यो अवसरबाट वञ्चित भएको र रमाइलो आपसी सद्भाव विकास गर्दै सम्बन्ध गाँस्ने अवसरबाट वञ्चित भएको देश बाहिरका दाजुभाइ तथा दिदीबहिनीहरूले जो महसुस गरिरहनु भएको छ, म उहाँहरू लगायत सबैलाई यो विजया दशमीको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरू जसरी एउटा व्यवस्थित रूपमा यो कार्यक्रमको आयोजना गरेर व्यवस्थित रूपमा समिति गठन गरेर भक्तालु श्रद्धालुहरूबाट सहयोग सङ्कलन गरेर जो यो पूजाको व्यवस्था तपाईँहरू जो गर्नुभएको छ, शुभकामना आदान प्रदान गर्ने एकै ठाउँमा भेला भएर माता दुर्गालाई साक्षी राखेर हामी एउटा सभ्य र सुसंस्कृत समाज बनाउनको निम्ति आपसी द्वेष ईर्ष्याका भावनाहरूलाई त्याग्दै सद्भाव र मेलमिलापबाट समाजमा हाँसी खुसी गर्ने हाम्रो जो चलन छ, सकेसम्म राम्रो लाउने, मिठो खाने र सबै आफ्ना इष्टमित्र मान्यजनहरू सबैलाई आदरपूर्वक हामी राख्ने जो यो काम गर्छौँ यो धेरै महत्त्वपूर्ण छ र यसलाई हामीले अझै व्यवस्थित गर्ने काममा लाग्नेछौँ र हाम्रो धर्म संस्कृति र परम्परा।
दीर्घायुको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दै र आजको यो कार्यक्रमलाई विधिवत यो उद्घाटन सत्र समापन गरिदिनु हुन म सभाध्यक्ष श्री श्यामसुन्दर जयसवालज्यूलाई यहाँ निम्त्याउँदै मेरो भनाइ यहीँ अन्त गर्दै कार्यक्रम सञ्चालकको भूमिकाबाट अन्त्य हुन्छ। हस्त धन्यवाद, नमस्कार।
आदरणीय महानुभावहरू, आज यस दुर्गा पूजा समितिमा आउनुभएका हाम्रा आदरणीय पाहुनाहरू, म यस दुर्गा मूल समितिको तर्फबाट धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र अब यो कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
जय अम्बे गौरी मैया जय श्यामा गौरी, तुमको जावत शिवरी। ओम जय अम्बे गौरी, मांग सिंदूर विराज टीको मृग मद को मैया टीको मृग मद को जल से दो नैना, ओ जल से दो नैना ओम जय अम्बे गौरी। कनक समान कलेवर रक्तांबर राजे मैया रक्तांबर राजे, रक्त पुष्प माला रक्त पुष्प गल माला कंठन पर साजे। ओम जय अम्बे गौरी। के अनुमान निराज खड़क खपरदारी मैया खड़क खपरदारी, सेवत सुर नर मुनि जन सेवत तिनके दुख हारी। ओम जय अम्बे गौरी। कालिनी कुंडल शोभित नासाग्रे मोती मैया नासाग्रे मोती। कोटिक चंद्र दिवाकर कोटिक चंद्र दिवाकर राजक सम ज्योति। ओम जय अम्बे गौरी। शुंभ निशुंभ विदारे महिषासुर दाती मैया महिषासुर दाती। धूम्र विलोचन नैना धूम्र गौरी। चंड मुंड संगारे मैया थोड़ी बीज हरे। मधु कैटभ दो मारे मधु कैटभ दो मारे सुर बहन करे। ओम जय अम्बे गौरी। ब्रह्माणी रुद्राणी तुम कमला रानी मैया तुम कमला रानी। जो कोई नर गावे मैया जो कोई नर गावे। काका शिवानंद स्वामी काका शिवानंद स्वामी।